हेलो युट्युब, आज म एउटा यस्तो फिल्म लिएर आएको छु जसले सायदै कसैले नहेरेको होला। यदि तपाईँ त्यो 1% मा हुनुहुन्छ जसले अहिलेसम्म यो फिल्म हेरेको छैन भने नि यसको बारेमा धेरै सुनिसक्नुभयो होला। त्यसैले यो फिल्मको नाम म न त यो भिडियोको टाइटलमा राख्नेछु न त एक्सप्लेन गर्दा नै फिल्मको नाम यो हो भनेर भनिदिनेछु। यदि तपाईँले यो फिल्मको नाम थाहा छैन भने राम्रो कमेन्टमा ज्यानै मार्ने धम्की दिए नि मैले यसको नाम भनिदिने छैन। फिल्मको सुरुवात केही मान्छेबाट हुन्छ। उनीहरू सबमरिन लिएर समुद्रमा एउटा डुबेको जहाज खोज्दै हुन्छन्। उनीहरूलाई त्यो जहाजमा भएको हिराको तलास छ। यो हिरा एकदमै महँगो हुन्छ, त्यसैले उनले करोडौँ खर्चेर यो डुबेको जहाजलाई खोजिरहेका हुन्छन्। उनीहरूले यो जहाज भेट्दासम्म यो डुबेको 86 वर्ष बितिसकेको छ। जब उनीहरूले जहाज भेट्छन् त्यहाँभित्र खोज तलास गर्न आफ्नो रोबोट पठाउँछन्। त्यहाँ उनीहरूले एउटा सेफ देख्छन् र सबैजना एकदमै खुसी भएर त्यसलाई बाहिर निकाल्छन्। सेफ खोलेर हेर्दा त्यसमा केही भिजेका डकुमेन्ट र पेन्टिङ मात्र थियो। यो देखेर सबै क्रू निराश हुन्छन्। उनीहरूले त्यसमा हिरा भेटिने आश थियो जसको लागि उनीहरूले यो सर्च क्याम्पेन चलाएका थिए। यदि त्यो हिरा भेटिएन भने उनीहरू एकदमै धेरै लसमा जानेछन्। सायद यो सर्च टिमको बस ब्रोकको करियर नै बर्बाद हुनेछ। यिनीहरूले यहाँ भेटाएको सबै कुरा टिभीमा आइरहेको हुन्छ। एउटा बुढी आइमाले त्यो सब टिभीमा हेर्छ र ब्रोकलाई कल गर्छ। यो आइमाई त्यही केटी थिए जसको पेन्टिङ त्यो सेफबाट निस्किएको थियो। उसले ब्रोकलाई भन्छ त्यो पेन्टिङ मेरो र हिराको बारेमा मलाई थाहा छ। ब्रोकले उसलाई लिन तुरुन्तै हेलिकप्टर पठाउँछ किनकि त्यो आइमाई एकदमै इम्पोर्टेन्ट थिए। उसलाई त्यो हिराको बारेमा थाहा छ जसको बारेमा अरू कसैलाई थाहा छैन। बोटमा पुगेपछि उसले आफ्नो पेन्टिङ हेर्छ र अरू सामान हेरेर इमोसनल हुन्छ। त्यहाँ बोटमा भएको अर्को मान्छेले टाइटानिक कसरी डुब्यो होला भनेर उसलाई एउटा एनिमेटेड भिडियो देखाउँछ। त्यो भिडियो हेरेर उसले भन्छ तैँले जे देखाइस् यसमा साइन्टिफिक लजिक छ, तर हामीले जे भोग्यौँ जे महसुस गऱ्यौँ त्यो अलिकति फरक थियो। अनि आफ्नो कहानी सुनाउन थाल्छ। यसको नाम रोज हो। यो आफ्नो फियान्सी कार्लसँग इङ्ल्यान्डदेखि अमेरिका जाँदै हुन्छ। त्यति बेला टाइटानिकमा चढ्नु भनेको शानको कुरा थियो। त्यसलाई कहिले नडुब्ने जहाज पनि भनिन्थ्यो। त्यति बेला त्यो दुनियाँको सबैभन्दा ठुलो जहाज थियो। रोज एकदमै धनी परिवारबाट थियो र उसको बिहे पनि एउटा धनी परिवारमा हुँदै थियो। तर पनि रोजलाई यो बिहे एकदमै खट्किरहेको थियो। उसलाई यो बिहे बिहे मात्र नभएर आफू सधैँका लागि कुनै जेलमा गइरहेको महसुस भइरहेको थियो। खासमा रोजलाई कार्लसँग बिहे गर्ने मनै थिएन। ऊ बाध्यताले त्यो बिहे गर्दै थिए। खासमा रोजको परिवार ऋणमा डुबेका हुन्छन्। रोजको बाउले आफू मर्नु पहिले टन्नै ऋण ल्याएको थियो। अब उसको आमासँग त्यो ऋण तिर्ने पैसा छैन। यो बिहेबाट रोजको आमा रुथले आफ्नो ऋण तिर्नेछ भने कार्लले चाहिँ रोजलाई कुनै ट्रफीको रूपमा जित्नेछ। खासमा कार्ल एकदमै घमण्डी हुन्छ। उसलाई पैसा बाहेक अरू कसैको परवाह हुँदैन। रोजलाई लाग्छ ऊ बाँचोस् या मरोस् कसैलाई उसको केही परवाह छैन। ऊ सोच्छ म यस्ता मान्छेको बिचमा आफ्नो पुरै जीवन बिताउन चाहन्न। यात्रा सुरु भएको केही घन्टा मात्र बितेको थियो, त्यही पनि रोजलाई उनीहरूसँग टाइम बिताउन एकदमै गाह्रो भइसकेको छ। यस्तोमा उसले आफ्नो पुरै जिन्दगी झन् उनीहरूसँग कसरी बिताउले। रोजलाई लाग्छ अब मसँग यो सबबाट छुटकारा पाउने एउटै बाटो छ अनि सुसाइड गर्ने सोचेर बाहिर निस्किन्छ। मिनवाइल उता जहाज हिँड्नु पहिले पोर्टमा हामी हिरोसँग भेट्छौँ। ज्याक फिरन्ती हो। ऊ एक ठाउँमा धेरै टाइमको लागि कहिले बसेन। ऊ पोर्ट बाहिर एउटा बारमा दुईजना स्विस मान्छेसँग तास खेल्दै हुन्छ। उनीहरूको गेम इन्टेन्स मोडमा थियो। त्यो स्विस मान्छेले आफ्नो टाइटानिकको टिकट पनि बेटमा लगाउँछ। ज्याकले गेम जित्छ र आफ्नो साथीलाई लिएर हतार हतार जहाजमा चढ्छ। टाइटानिकमा चढ्न पाएकोले ज्याक एकदमै खुसी थियो। ऊ जहाजको फ्रन्ट साइडमा गएर डल्फिन हेर्दै हुन्छ। त्यत्तिकैमा माथि डेकमा उसले रोजलाई देख्छ। ज्याकले रोजलाई पहिलो नजरमा एकदमै मन पराउँछ। ऊ रोजलाई हेरेको हेरै हुन्छ। उसको साथीले भन्छ त्यो केटी फर्स्ट क्लासको हो, हाम्रो औकातभन्दा धेरै बाहिर छ। एक्चुअली सिप तीन भागमा बाँड्या हुन्छ, फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लास। फर्स्ट क्लास धनी मान्छेका लागि हुन्छ भने थर्ड क्लास गरिबका लागि। रोज फर्स्ट क्लासबाट थिए, त्यसको उल्टो ज्याक थर्ड क्लासबाट। दुईटा एउटै सिपमा भयो भने उनीहरूबीच जमिन आकाशको फरक थियो। ज्याकले रोजलाई हेरेर चित्त बुझाउने बाहेक अरू केही गर्न सक्ने थिएन। त्यही दिन राति ज्याक बाहिर बसेर समुद्रको मजा लिँदै चुरोट खाइरहेको हुन्छ। उसले पारीबाट दौडिँदै आइरहेको एउटा केटीलाई देख्छ। त्यो केटी दौडिँदै गएर सिपको बारमा चढ्छ। यो केटी अरू कोही नभएर रोज थिए। ऊ दौडिँदै त्यहाँ आत्महत्या गर्न गएको थिए। ज्याक दौडिँदै गएर रोजलाई रोक्न खोज्छ। उसले भन्छ यदि तँ जम्प गरिस् भने म पनि तेरो पछि पछि आउँछु। पानी एकदमै चिसो छ, हामीलाई यस्तो लाग्नेछ कि हजारौँ चक्कु हाम्रो शरीरभित्र घुस्दैछ। यो एकदमै भयानक मृत्यु हुनेछ। मलाई यस्तो भयानक तरिकाले मर्नु छैन, तर पनि यदि तँ कुदिस् भने म पनि तेरो पछि पछि आउनेछु। यो सुनेर रोज डराउँछ। उसले आफ्नो हात ज्याकलाई दिन्छ, तर उसको खुट्टा चिप्लिन्छ। रोज डरले चिच्चाउन लाग्छ। ज्याकले उसलाई बल्ल बल्ल माथि तान्छ। त्यत्तिकैमा त्यहाँ रोजको फियान्सी र सेक्युरिटी गार्ड आइपुग्छन्। पहिले त उनलाई लाग्छ ज्याकले रोजसँग जबरजस्ती गर्दैछ, तर रोजले भन्छ ऊ चिप्लेर लड्न लाग्दा ज्याकले उसलाई बचायो। यो सुनेर रोजको फियान्सीले ज्याकलाई डिनरको लागि इन्भाइट गर्छ।
खासमा रोजले सुसाइडको बारेमा आफ्नो फियान्सीलाई भन्न सक्ने थिएन, त्यसैले उसले ज्याकलाई बचाउन छुट्टै स्टोरी बनाए। अर्को दिन फेरि रोज डेकमा गएर ज्याकलाई भेट्छे। त्यहाँ उसले मेरो बिहे हुँदैछ तर मलाई कार्लसँग बिहे गर्न मनै छैन, त्यही भएर म एकदम डिप्रेस भइरहेको छु भन्छे। रोजले ज्याकलाई आफ्नो सपना, ऊ कसरी बाँच्न चाहन्छ, ऊ आफ्नो लाइफमा के के गर्न चाहन्छ त्यो सबै भन्छे। रोजलाई घोडा चढ्ने एकदमै रहर हुन्छ, त्यो बाहेक उसले केटाहरूले जसरी थुक्न पनि सिक्न चाहन्छ। ज्याक र रोज यस्तै कुरा गर्दै गर्दा रोजले ज्याकको हातमा एउटा बुक देख्छ। त्यो ज्याकको स्केच बुक थियो। त्यसमा उसले विभिन्न ठाउँमा घुम्न जाँदा बनाएका स्केच थिए। त्यो बुकमा प्राय गरेर न्युड स्केच हुन्छन्। ज्याकले भन्छ ऊ पेरिस घुम्न गएको बेला धेरै केटीहरूले न्युड स्केच बनाउन भन्थे। ज्याकको स्केच देखेर रोज पनि एकदमै इम्प्रेस हुन्छ। ज्याक गरिबै भए पनि ऊ विभिन्न ठाउँमा घुमेको थियो। रोज पनि ज्याकको जस्तै जीवन बिताउन चाहन्थे, न कसैको डर न कसैको चिन्ता। ऊ आफ्नो जीवनको हरेक पल खुलेर बाँच्न चाहन्थे, तर यो सब पोसिबल थिएन। उनीहरू कुरा गर्दै गर्दा रोजको आमा र मली त्यहाँ आइपुग्छन्। रोजले उनीहरूसँग ज्याकको परिचय गराउँछ र केही टाइमपछि डिनरको बेल बज्छ। ज्याक उनीहरूसँग त्यही कपडामा डिनरको लागि जाँदै हुन्छ। ज्याक गरिब थियो, उसँग धेरै कपडा पनि थिएन। मलीले भन्छ, त डिनरको लागि यस्तै जाने होस्, तँलाई थाहा छ त्यहाँ कस्ता कस्ता मान्छे आउँछन्? अनि उसलाई लगेर आफ्नो छोराको सुट लगाउन दिन्छ। मली भर्खरै भर्खरै धनी भएको थिए, त्यही भएर उसलाई धन सम्पत्तिको केही घमण्ड थिएन। डिनर पार्टीमा ज्याक सबैसँग राम्ररी घुलमेल हुन्छ। अलमोस्ट सबै फर्स्ट क्लासका मान्छेले ज्याकलाई राम्रो मान्छन्। उसको बोल्ने तरिका, हाँसी मजाक र जीवनलाई लिएर उसको सिम्पल सोचाइ। ज्याक डिनरबाट बाहिर निस्किनु पहिले रोजलाई एउटा नोट दिन्छ। त्यो नोटमा उसले रोजलाई एउटा ठाउँमा भेट्न बोलाएको थियो। रोज ज्याकको पछि पछि उसले बोलाएको ठाउँमा पुग्छे। उसले रोजलाई थर्ड क्लासको पार्टीमा बोलाएको थियो। ज्याक, रोज र अरू सबै खुलेर नाच्दै रमाउन थाल्छन्। पार्टीमा एउटा यस्तो टाइम आउँछ जतिखेर सबैको ध्यान रोजमा खिचिन्छ। लाग्छ रोज त्यहाँको कुनै सुपरस्टार हो। यो सब हुँदै गर्दा कसैले ध्यान दिन्नन्। कार्लको बडीगार्ड आएर रोजलाई नाचिरहेको हेरेको हुन्छ। अर्को दिन जब रोज कार्ल कहाँ लन्च गर्न आउँछ, कार्लले उसलाई थर्काउँछ। कार्ल रिसाइरहेको हुन्छ। उसले भन्छ, त मेरी होस्, मैले जे भन्छु तैँले त्यही मान्नुपर्छ, अबदेखि त ज्याकसँग भेट्ने छैनस्। रोज एकदमै दुखी हुन्छ। उसको आमा आएर उसलाई सम्झाउँछ, मलाई दुःख छ तैँले कार्लसँग जबरजस्ती बिहे गर्नु पर्दैछ, तर हामीसँग यो बाहेक अरू केही उपाय पनि छैन, तँलाई त हाम्रो सिचुएसनको बारेमा राम्रैसँग थाहा छ। अनि उसले नि भन्छ, अबदेखि त ज्याकसँग कहिल्यै नभेट। त्यही दिन दिउँसो फेरि ज्याकले रोजलाई भेट्ने कोसिस गर्छ, तर कार्लको बडीगार्डले ज्याकलाई फिर्ता पठाइदिन्छ। ज्याकले एउटा फर्स्ट क्लासको मान्छेको ह्याट र कोट चोर्छ अनि लुकेर भित्र छिर्छ। उता रोज कार्ल र आफ्नो आमासँगै सिपमा घुम्दै हुन्छ। उसले नोटिस गर्छ त्यो सिपमा सबैलाई पुग्ने गरी लाइफ बोट छैन। उसले त्यहाँको इन्जिनियरलाई सोध्छ। उसले भन्छ, म त सबैलाई पुग्ने गरी राख्न चाहन्थेँ, तर सिपको मालिकले राख्न दिएन। उसलाई लाग्छ लाइफ बोटले टाइटानिकको सुन्दरता बिगार्छ, त्यही पनि तैँले चिन्ता लिनु पर्दैन, यो सिप कहिल्यै डुब्ने छैन। टुर गर्दै गर्दा बिचमै आएर ज्याकले रोजलाई तानेर एउटा कुनामा लैजान्छ। ज्याकले भन्छ, त कार्ल र रुथको बिचमा फस्दैछस्, उनीहरूले सकेसम्म तेरो प्रयोग गर्नेछन्, त्यति बेलासम्म त बुढी भइसक्छस् र कमजोर हुन्छस्, अझै टाइम छ, त मसँगै हिँड, मसँग धेरै पैसा त नहोला, मैले तँलाई यिनले दिने जति यसो आराम त दिन नसकौला, तर म तँलाई जिन्दगीभरि खुसी राख्नेछु, तेरो जे जे सपना छ त्यो सब तैँले मसँग मात्रै पुरा गर्न सक्छस्। तर रोजले उसलाई भन्छ, मेरो बिहे निश्चित भइसकेको छ, हामी यसरी भेट्नु गलत हो, अबदेखि त मसँग भेट्ने कोसिस नगर। अनि त्यहाँबाट जान्छ। बेलुकी डिनरमा रोजले एउटा बच्चीलाई देख्छ। उसको आमाले उसलाई गाली गर्दै हुन्छ, उसलाई अनुशासन सिकाउँदै हुन्छ, फर्स्ट क्लासमा मान्छे कसरी बाँच्नुपर्छ। यो देखेर रोजले रियलाइज गर्छ ऊ यस्तो जीवन बिताउन सक्दैन जहाँ अनुशासनको नाममा उसले आफ्नो इच्छा र आकाङ्क्षालाई दबाएर राख्नुपर्नेछ। ऊ ज्याकसँगै खुलेर बाँच्न चाहन्छ, आफ्नो जीवनको पल पलमा रमाउन चाहन्छ। घाम अस्ताउँदैछ, बाहिर ज्याक निराश भएर त्यो डुब्दै गरेको सूर्य हेर्दैछ। उसले आफूले माया गर्ने मान्छेलाई भर्खरै गुमाएछ। ऊ निराश भएर सोच्दै हुन्छ। त्यत्तिकैमा रोज ऊ कहाँ आउँछ र भन्छ, म तसँगै जाने निदो गरेँ। यो सुन्ने बित्तिकै ज्याकले रोजलाई आँखा चिम्लिन भन्छ। उसले रोजको हात समातेर उसलाई रेलिङमाथि चढाउँछ। जब रोजले आँखा खोल्छ उसलाई लाग्छ ऊ हावामा उडिरहेछ। यहाँनिर ज्याक र रोजले आफ्नो पहिलो किस पनि गर्छ। ब्याक टु 1996, बुढी रोजले भन्छ, यो नै अन्तिम पल्ट टाइटानिकले सूर्यको किरण देखाएको थियो। रोजले ज्याकलाई आफ्नो रुममा लैजान्छ र त्यहाँ उसको लागि एउटा न्युड स्केच बनाउन भन्छ। रोजले त्यहाँ कार्लले दिएको हार्ट अफ ओसियन नामको हिरा मात्र लगाउँछ। यो त्यही हिरा थियो जसलाई खोज्न 1996मा ब्रोकले त्यो सर्च क्याम्पेन चलाइरहेको थियो। ज्याक एकदमै प्रोफेसनल बनेर रोजको लागि स्केच मात्र बनाउँछ। उसले रोजलाई बाँकी केही गर्दैन। उनीहरू त्यो स्केच र ज्याकको कलाको प्रशंसा गर्दै हुन्छन्। त्यत्तिकैमा त्यहाँ कार्लको बडीगार्ड आउँछ। उनीहरू त्यो बडीगार्डसँग भाग्दै भाग्दै इन्जिन रुमसम्म जान्छन् अनि त्यहाँबाट कार्गो रुममा। कार्गो रुममा महँगा महँगा गाडी हुन्छ। ज्याक र रोज गाडीमा चढ्छन् एन्ड they make love. उनीहरू त्यहाँबाट फेरि डेकमा आउँछन्।
रोजले ज्याकलाई भन्छ न्युयोर्क पुगेपछि ऊ ज्याकसँगै जान चाहन्छ। उनीहरू फेरि किस गर्न लाग्छन्। फ्रेडरिकले सिपको बाटो हेर्दै थियो, तर उसले ज्याक र रोजलाई देखेपछि डिस्ट्र्याक्ट हुन्छ अनि उनलाई हेर्न थाल्छ। जब उसले अगाडि हेर्छ, सिपको बाटोमा ठुलो आइसबर्ग हुन्छ। फ्रेडरिकले हतार हतार घन्टी बजाउँछ। सिपमा काम गर्ने सबै सतर्क हुन्छन्। क्याप्टेनले सिपको दिशा मोड्न भन्छ। इन्जिनलाई पनि उनीहरूले रिभर्स गर्छन्। सिप अलि स्लो हुन्छ र उनीहरू डाइरेक्ट आइसबर्गबाट ठोक्किनबाट बच्छन्। तर यो सब पर्याप्त थिएन। सिप फुल स्पिडमा थियो। उनीहरू तोकेको टाइमभन्दा एक दिन अगाडि न्युयोर्क पुगेर इतिहास बनाउन चाहन्थे। उनीहरूले इतिहास त बनाए, तर यो त्यो इतिहास थिएन जो उनीहरूले बनाउन चाहन्थे। सिप डाइरेक्ट गएर आइसबर्गमा त ठोकिन्न, तर आइसबर्गको साइडले सिपलाई छुन्छ। आइसबर्गको चुच्चोले सिपमा प्वाल बनाउँछ, जसले गर्दा अब 5वटा कम्पार्टमेन्टमा पानी भरिन थाल्छ। ज्याक र रोजले आइसबर्गमा सिप ठोक्किँदा खसेका आइसका टुक्रा हेर्छन् भने क्याप्टेनले ती 5वटा कम्पार्टमेन्टलाई बन्द गर्ने आदेश दिन्छ। ज्याक र रोज सिप आइसबर्गमा ठोकिएको कुरा भन्न आफ्नो आमा रुथ र कार्ल कहाँ जान्छन्, तर त्यहाँ उनलाई सिपको पुलिसले कुर्दै हुन्छ। उनीहरूले ज्याकको तलासी लिन्छन्। ज्याकको गोजीबाट त्यो हिरा भेटिन्छ। कार्लले ज्याकलाई चोर भन्छ। रोजलाई विश्वासै लागिरह हुन्न ज्याकले चोरी गर्यो। खासमा ज्याकले त्यो हिरा चोरेकै हुन्न। रोजले आफ्नो न्युड स्केच र हिरा सेफमा राखेका थिए। जब कार्लले रोजको त्यो न्युड स्केच देख्छ, ऊ एकदमै रिसाउँछ र पागल भएर ज्याकलाई चोरीको केसमा फसाउँछ। रोज, कार्ल र रुथलाई सिपको एउटा मान्छे आएर छिटो छिटो डेकमा जान भन्छ। उता क्याप्टेन, इन्जिनियर र सिपको मालिक बीच मिटिङ हुन्छ। इन्जिनियरले भन्छ सिपमा धेरै ड्यामेज भइसकेको छ, बिस्तारै पानी भरिँदैछ, अब सायद 1-2 घन्टामै यो सिप डुब्नेवाला छ। सिपका क्रू मेम्बरले सिपका धनी मान्छेलाई जम्मा गरेर लाइफ बोटमा राख्ने तयारी गर्छन्। अझैसम्म सिपको माहौल एकदमै शान्त हुन्छ, किनकि धेरैजसो मान्छेलाई थाहा नै थिएन त्यहाँ के हुँदैछ। थर्ड क्लासका मान्छे आएर भिडभाड नगरून् भनेर उनीहरूले गेट नै बन्द गरिसकेका थिए। यो सिपमा सबै मान्छे अट्ने जति लाइफ बोट पनि थिएन। सिपका म्युजिसियन आएर आफ्नो अन्तिम पर्फर्मेन्स दिन थाल्छन्। उनीहरूले पनि अब सिपसँगै डुब्ने निदो गरिसकेका थिए। क्याप्टेनले मद्दतको लागि कन्ट्याक्ट त गरेका थियो, तर उनी कहाँ मद्दत आइपुग्न अझै 4 घन्टा लाग्नेछ। लाइफ बोटमा पहिले बच्चा बच्ची र महिलालाई राख्ने निदो हुन्छ। रुथ, मली र रोजलाई पनि लाइफ बोटमा जाने मौका मिल्छ, तर रोज ज्याकलाई छोडेर जान चाहन्नथे। रोजको आमा लाइफ बोटमा जान्छ, तर रोज दौडिँदै इन्जिनियर कहाँ जान्छ। रोजले उसँग ज्याक कहाँ छ भनेर सोध्छ अनि ज्याक भएतिर जान्छ। ज्याकलाई त्यहाँ हतकडी लगाएर पाइपमा बाँधेका हुन्छन्। रोजले मद्दतको लागि मान्छे खोज्छ, तर वरिपरि कोही हुन्न। उसले बन्चरोले हानेर ज्याकलाई छुडाउँछ अनि दुवैजना सँगै माथितिर दौडिन्छन्। उनीहरू थर्ड क्लास हुँदै निस्किनु पर्ने थियो, तर त्यहाँबाट निस्किने सबै गेट बन्द भइसकेका छ। ज्याक साथीसँग मिलेर त्यो गेटलाई फोडिदिन्छ अनि थर्ड क्लासका सबैजना त्यो डेकमा आउन थाल्छन्। चारैतिर अफरातफरी मचिन्छ। प्रायःजसो धेरै लाइफ बोट गइसकेका थिए, अब केही मात्र बाँकी छन्। ज्याक र रोज दौडिँदै एउटा लाइफ बोट भएतिर जान्छन्। त्यहाँ उनको भेट कार्लसँग हुन्छ। कार्लले रोजलाई आफ्नो सुट लगाउन दिन्छ अनि लाइफ बोटमा जान भन्छ। कार्लले रोजलाई प्रमिस गर्छ, त यसमा जा, म ज्याकलाई लिएर अर्को बोटमा आउनेछु। रोजले उसको कुरा मान्छे र लाइफ बोटमा गएर बस्छ। तर जब लाइफ बोट तल झर्न थाल्छ, रोज फेरि हाम फालेर सिपमा फिर्ता आउँछ। ज्याक दौडिँदै रोज कहाँ आउँछ। रोजले भन्छ, म तँ बिना एक्लै जाँदै जान्न। कार्लले यो सब माथिबाट देखिरहेको हुन्छ। उसले एउटा थर्ड क्लासको गरिब केटासँग रोजलाई हार्दै थियो। रोज उसको लागि त कुनै ट्रफी जस्तै थिए। उसले रोजलाई जितेर देखाउन चाहन्थ्यो रोज उसको हो, तर अब उसले आफ्नो त्यो ट्रफी गुमाउँदैछ। कार्लले आफ्नो बडीगार्डको गन खोज्छ र उनीमाथि गोली चलाउन लाग्छ, तर उसको निशाना एकदमै खराब हुन्छ। कार्लले एकैछिनमा रियलाइज गर्छ त्यो हिरा पनि त्यही कोटको गोजीमा छ जो उसले रोजलाई दिएको थियो। ज्याक र रोज कार्लसँग बाँच्न सिपको भित्रतिर भागेका थिए। त्यहाँ उनले एउटा केटालाई देख्छन्। उनले त्यो केटालाई बचाउन चाहन्थे, तर पानी एकदमै छिटो छिटो भरिन थाल्छ। उनीहरू त्यहाँबाट भागेर सिपको डेकतिर जान खोज्छन्, तर फेरि उनीहरू जाँदै गरेको साइडको गेट बन्द हुन्छ। त्यही नजिकै सिपको एउटा स्टाफ हुन्छ। उनले त्यसलाई ढोका खोल्न भन्छन्, तर पानी एकदमै छिटो भरिरहेको हुन्छ। ऊ आत्तिन्छ र चापी उनीहरूतिर फालेर माथि भाग्छ। ज्याक पानी मुनि डुबेर चापी खोज्छ र बल्ल बल्ल गेटको ताला खोल्छ अनि दुवैजना सिपको डेकतिर जान्छन्। अहिलेसम्म सिपमा धेरै पानी भरिसकेको थियो। अब सिप बिस्तारै डुब्न थाल्छ। सिपको एक साइडमा मात्र ड्यामेज भएकोले पानी भरिएको साइड डुब्न थाल्छ भने अर्को साइड बिस्तारै हावामा माथि उठ्न थाल्छ। सिपमा भएका सबै लाइफ बोट सिद्धिसकेका थिए। अब त्यहाँ बचेका मान्छे जाने कुनै ठाउँ नै थिएन। सिपको क्याप्टेन र इन्जिनियरलाई लाइफ बोटमा जाने मौका त थियो, तर उनीहरू पनि त्यही जहाजसँगै डुब्ने निदो गर्छन्। यो अन्तिम पलमा हामी त्यहाँ भएका मान्छेको माध्यमले जीवनको सार देख्छौँ। अन्तिम पलमा उनीहरूले देखाएको डर, त्रास, माया, त्याग, बहादुरी, टुट्दै गरेका उनका ती सपना अनि बिख्रिँदै गरेका ती हजारौँ परिवार, यो सब हामीले एउटै फ्रेममा देख्छौँ।
सिपको एक साइडमा पानी भरेर अब डुब्न थाल्छ भने अर्को साइड बिस्तारै माथि उठिरहेको हुन्छ। ज्याक र रोज सिपको माथि उठ्दै गरेको भागमा गएर रेलिङमाथि चढ्छन्। रोजले भन्छ, ज्याक हेर, हामी पहिलोपल्ट भेटेको ठाउँ यही हो। सिप टिल्ट हुँदै गर्दा केही मान्छे मर्छन् भने केही मान्छे अझै पनि सकेसम्म बाँच्ने प्रयास गर्दैछन्। सिपले अब समुद्रसँग 90 डिग्रीको एङ्गल बनाएर डुब्न थाल्छ अनि सिप बीचबाट भाँचेर दुई टुक्रा पर्छ। सिप पुरै डुब्नु पहिले ज्याकले रोजलाई लामो सास तान्न भन्छ अनि उनीहरू सिपसँगै समुद्रमा डुब्छन्। ज्याकसँग त लाइफ ज्याकेट पनि थिएन। उसलाई पानीले टाइटानिकसँगै भित्र तान्छ। ज्याक पौडिँदै माथि निस्केर रोजलाई भेटाउँछ। उनीहरूले टाढा एउटा ढोका देख्छन् अनि पौडिँदै त्यहाँ जान्छन्। त्यो ढोका एकदमै सानो थियो, त्यसले दुईजनाको भार थाम्न सक्ने थिएन, त्यसैले रोज मात्र त्यसको माथि चढ्छे। ज्याकले रोजलाई शान्त पार्न खोज्छ, चिन्ता नले, ती लाइफ बोट छिट्टै फिर्ता आउनेछ र हामी बस्नेछौँ। तर पानी एकदमै चिसो थियो। लाइफ बोट आउन ढिला गर्छ। त्यो चिसो पानीमा जमेर मान्छेहरू मर्न थाल्छन्। ज्याकले रोजलाई एउटा बाचा गर्न भन्छ, तैँले कहिल्यै हार मान्ने छैनस्, तैँले तेरो बाँकी जीवन दुःखमा नै बिताउने छैनस्, त यहाँबाट बचेर आफ्नो सारा सपना पुरा गर्ने छिस्। तैँले जसरी सोचेका थिइस् तैँले तेरो आफ्नो बाँकी जीवन त्यसरी नै बिताउने छिस्। केही टाइमपछि उनको उद्धार गर्न लाइफ बोट आउँछ। रोजले ज्याकलाई उठाउन खोज्छ, तर अहिलेसम्म ज्याक मरिसकेका थियो। रोज दुखी हुन्छ र आफू पनि उसँगै त्यहीँ मर्ने सोध्छ, तर फेरि एकैछिनमा उसलाई याद आउँछ, उसले ज्याकसँग आफूले कहिल्यै हार नमान्ने बाचा गरेका थिए। ऊ बल्ल बल्ल तैरिँदै नजिकैको पुलिस कहाँ जान्छ अनि उसको सिट्ठे उठाएर सिट्ठे बजाउन थाल्छ। फर्किनै लागेका लाइफ बोटका मान्छेले त्यो सिट्ठेको आवाज सुन्छन् र उसलाई उद्धार गर्छन्। बुढी रोजले भन्छ, 1500 जना मध्ये त्यो चिसो पानीमा 6 जना मात्र बाँचे। रेस्क्यु भइसकेपछि रोजलाई कालले खोज्दै हुन्छ, तर रोज एउटा हुड लगाएर लुक्छ। यो एक्सिडेन्टमा काल पनि बचेको थियो। उसले केही वर्षपछि अर्को बिहे पनि गर्छ, तर 1920मा स्टक मार्केट क्र्यास हुँदा ऊ कंगाल हुन्छ अनि सुसाइड गर्छ। रोज न्युयोर्क पुगेपछि आफ्नो नाम रोज डाउन्सन भन्छ। डाउन्सन ज्याकको थर थियो। उसले आफ्नो नामको पछि अब ज्याकको थर लगाउँछ। प्रेजेन्ट डेमा बुढी रोज बोटको छेउमा जान्छ र त्यो हिरा निकालेर पानीमा फालिदिन्छ। यो हिरा सधैँभरि रोजसँगै थियो, यो टाइटानिकमा डुबेकै थिएन। अब फाइनली उसले त्यो हिरालाई टाइटानिक डुबेकै ठाउँमा फालिदिन्छ। त्यही दिन राति रोज सुत्न जाँदा हामी उसको घरमा धेरै फोटा देख्छौँ। रोजले घोडा चढ्न पनि सिकिसकेका हुन्छ र उसले विभिन्न ठाउँमा घुमेर आफ्नो जीवन बिताएका थिए। उसले आफ्नो जीवन त्यसरी नै बिताई जसरी बिताउने उसले ज्याकसँग बाचा गरेका थिए। रोज निदाएपछि सपनामा फेरि टाइटानिकलाई देख्छ। ऊ ज्याकसँग मेन हलको सिँढी चढ्दै हुन्छ। त्यहाँ भएका सबै मान्छेले उनीहरूलाई घेरेर हेर्दै हुन्छन्। उनले किस गर्छन्। सबै मान्छेले ताली बजाएर खुसियाली मनाउँदै गर्दा फिल्म सिद्धिन्छ। ज्याक मरेरै गयो नि रोज कहिले ज्याकसँग अलग भयो नि। ज्याकको सम्झना र उसका ती सपनाले गर्दा रोजले सधैँ ज्याकलाई आफ्नो वरिपरि पाइरहेको थिए। So this is it guys. म यो फिल्मको एउटा ब्रेकडाउन भिडियो पनि बनाउने सोच्दैछु। यो फिल्म किन यति धेरै सफल भयो र यो स्टोरी अझै पनि किन उत्तिकै फ्रेस लाग्छ, यसको बारेमा मैले एउटा डिटेलमा भिडियो बनाउने सोच्दैछु। भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। Thank you for watching. Have a good time.